नमस्कार, म देविका राया हो। म देउडी 5मा बस्छु। म एकल महिला हो। मेरो एउटा जग्गा थियो, मैले दुःख गरेर किनेको। त्यो मेरो आफन्त नातादार पर्ने मामा हुनुहुन्थ्यो डिल्ली बहादुर राउत। उहाँले चाहिँ भान्जी मलाई समस्या पर्यो भन्नुभयो र मलाई पैसा दिनुहोस् न त्यो जग्गा राखेर भन्नुभयो। त्यो डिस्ट्रिक्ट बन्धक भनेर त्यो जग्गा पास गर्न लाउनु भयो। भरे पुरै पास भएको रहेछ, मलाई थाहा भएन।
5 लाखमा राखेको हो, 3.5 लाख रुपियाँ जग्गा धनीलाई बुझाइरहेको छु होइन, धितो दिनेलाई।
त्यो जग्गा फर्काइदिनु एक वर्षमा फर्काइदिनु भन्नुहुन्थ्यो। एक वर्षपछि उहाँले नफर्काएपछि म धेरै उहाँलाई रिक्वेस्ट पनि गरेँ, खोज्न पनि गएँ, गाउँ गाउँ खोज्न गएँ। उहाँ मलाई देख्ने बित्तिकै भाग्नुभयो।
ठिकै भन्नुभयो, भागेकै छु म। अब काम मिलाउन नसकेपछि अब त्यहाँ विदेश हुने भएपछि भाइमाहरूलाई ठग्दै हिँड्दै गरेको छैन। काम गर्दै जाँदा यसरी भइरहेछ। त्यो प्रमाण सर्माण छैन, प्रमाण छैन, प्रमाण देखाऊ, ठगी गरेको के प्रमाण छ भन्ने मैले त्यो कुरो गरेको
उहाँलाई पटक पटक मैले आउनु, त्यो जग्गा फर्काइदिनु भनेर भन्दा फर्काइदिनु भएन। म धेरै पीडितमा परेँ, मेरो केही छैन र म यहाँ मिडियामा आउन बाध्य भएको यत्रो वर्ष पर्खेँ, उहाँ सम्पर्कमा आउनु भएन।
होइन, छ उहाँको फोन नम्बर छ।
बाइक किनेर ल्याउँदाखेरि पनि किस्ताबन्दी रहेछ त्यो बाइक, पैसा सबै तिरिसकेको, 1 लाख बाँकी थियो त्यो किस्तामा तिर्न। त्यो मैले विश्वासले गरेर विश्वासले 1 लाख रुपियाँ पैसा दिएको, त्यो पनि चलाइदिनु भएछ, खाइदिनु भएछ।
अब होइन भन्ने कुरो आउँदैन, प्रमाण छैन, के प्रमाण छ, के दसी छ भन्ने कुरो मैले त्यो भनेको पनि थिइनँ, त्यो भन्दिनँ। दसी प्रमाण निकाल भनेको भए मैले ठगी गरेको भन्नु, दसी
ल ठिक।
मेरो न घर छ न केही छ, त्यही एउटा भएको जग्गा पनि तपाईँले खाइदिनु भयो।
प्रमाण मैले भनेको थिइनँ।
तपाईँ महा ठग हुनुहुँदो रहेछ। विश्वास गरेर आफ्नो मान्छे भनेर दिएँ, तर धेरै ठग हुनुहुँदो रहेछ। तपाईँलाई त धेरै पाप लाग्छ होला।
ठगी गर्नु उहाँले भन्नुभयो, त्यो स्वाभाविक हो, ठगिनु भएको छ, छैन होइन, तर म पनि ठगिएको छुइनँ। 2 कट्ठा जग्गा मैले उहाँलाई पास गर्छु, म कतैबाट निक्लिने ठाउँमा हिँडेँ।
यो गाईघाटमा मकैको पोका, त्यो 10 रुपियाँ गोटाको मकैको पोका बेचेर त त्यो जग्गा किनेको हो। उहाँलाई त धेरै पाप लाग्छ। त्यस्तो थाहा पाइ पाइकन पनि उहाँले एक वर्षमा फर्काइदिन्छु भनेर चाहिँ यत्रो 7-8 वर्ष भइसक्यो, अहिलेसम्म फर्काउनु भएको छैन।
होइन, ठगी गरेको भन्नाले काम गर्दै लाँदा त्यस्तो भएको, ठगेको होइन। हेर्नु, 2 कट्ठा जग्गा पनि पास गरिदिएको छ, 3.5 लाख पैसा पनि 5 लाख पैसा चलाएकोमा लक्ष्मी राईलाई मैले 3.5 लाख पैसा दिएको छु, त्यो पनि सत्य तथ्य बुझ्न सक्नुहुन्छ।
उहाँ जग्गा दलाल हो, उहाँले आफ्नो नाममा जग्गा राख्नु भएको छैन, आफ्नो भाइको नाममा, काकाहरूको नाममा, को को आफन्तहरूको नाममा जग्गाहरू राख्नु भएको छ।
जग्गा दलाल त के जग्गा दलाल गर्नु, जग्गा दलाल गरेको छैन, किन्दै बेच्दै यसो टुक्रा टुक्री जग्गाहरू किनेर बिक्री गर्ने गरेको।
अब यदि यो कुरा सुनेर पनि उहाँले दिन चाहनु भएन भने चाहिँ अब के के प्रक्रिया गर्नुपर्ने हो, म गर्न अझै तयार छु।
मैले 5 लाखमा उहाँको जग्गा राखेर पैसा चलाएको हो, उहाँले त्यो पैसा चलाउनु भएको होइन। मैले जग्गा धनीलाई 3 लाख 3.5 लाख पैसा दिएको छु होइन, 3.5 लाख पैसा दिएको छु, 2 कट्ठा जग्गा उहाँलाई पास गरिदिएको छु कबासेको। हेर्नु, पास खर्च पनि मेरै पैसा लगाएर। अब तत्काल भन्नाले म अब के गरी चित्त बुझाउनु, हजुरहरूले भन्नु न, भएको कुरो यही हो। म जतिखेर पनि भोलि पनि त्यही भन्छु, पर्सि पनि कानुनमा गएर पनि म त्यही भन्ने होइन, चलाएकै छैन, प्रमाणै छैन, तसी निकाल भन्ने कुरो आउँदैन। त्यसो भन्दा तसी प्रमाण केही पनि छैन, तर तसी प्रमाण छैन भन्दा सत्य तथ्य धर्मै छाड्नु त भएन।
ए अँ। भएन।
हेर्नु,
ल।
विश्वासले काम गर्दै लाँदा मैले दिएको पनि दसी प्रमाण भएन, मैले फतुरी आरोप लगाएको होइन, मलाई 2 कट्ठा जग्गा पास गरिदिएको छु, 3 लाख 50 हजार 48,000 पैसा 5 लाख रुपियाँ दिने मान्छेलाई दिएको छु।
लो।